बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा मिटर ब्याजलाई अपराध घोषणा गरी आवश्यक कानुन संशोधन गर्ने मन्त्री परिषदको निर्णय,
मुलुकी अपराध संहिता 2074 आवश्यक संशोधन प्रक्रिया अगाडि बढाउने भन्ने निर्णय भएको हो।
महोत्तरीबाट हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडित के भन्छन्?
1 लाख रुपियाँ लिएको छ, 3 लाखको कागज गरेको छ, कसैसँग 5 लाखको गराएको छ। जग्गाहरू पनि आफ्नो नाममा पास गरिसकेको छ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा मेक्सिको स्थित एउटा आप्रवासी केन्द्रमा भीषण आगलागी हुँदा कम्तीमा 39 जनाको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। अमेरिकाको सीमा नजिकै उत्तरी मेक्सिको स्थित आप्रवासीहरूलाई राखिएको एक केन्द्रमा भीषण आगलागी हुँदा 39 जनाको मृत्यु भएको छ। नेसनल इन्स्टिट्युट अफ माइग्रेसनमा सोमबार राति आगलागी सुरु भएको थियो। अनलाइनमा देखा परेका भिडियोहरूमा भवनहरूबाट निकालिएका प्रभावितहरूलाई भुइँमा सुताइएको देख्न सकिने बताउँदै बीबीसी संवाददाता भन्छन्,
Many were thought to be migrants arrested in the city the day before and detained.
आगलागीमा पर्ने अधिकांश एक दिन अघि मात्रै पक्राउ परेका आप्रवासी थिए र उनीहरूलाई बन्द कोठामा राखिएको थियो। केही विवरणहरूका अनुसार आप्रवासीहरूले विरोध स्वरूप उनीहरूलाई उपलब्ध गराइएको म्याट्रेस बालेका थिए। बीबीसी संवाददाताको भनाई। मेक्सिको महान्यायाधिवक्ताको कार्यालयले आगलागीको घटनाबारे छानबिन सुरु गरेको छ। फ्रान्समा पेन्सन पाउने उमेर बढाउने सरकारी योजना विरुद्ध हजारौं प्रदर्शनकारी राजधानी प्यारिसदेखि अन्य सहरहरूमा प्रदर्शनमा उत्रिने क्रम जारी छ। उक्त प्रदर्शन दशौं दिनमा पुगेको छ। गत बिहिबार जस्तै हिंसा नदोहोरियोस् भनेर निकै ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। फ्रान्सको सबैभन्दा ठूलो ट्रेड युनियनले राष्ट्रपति एमानुअल माक्रोलाई उक्त योजना केही समय थाती राख्न आग्रह गरेका छन्। सेवानिवृत्तिको उमेर 2 वर्ष बढाएर 64 वर्ष पुर्याउने कानून विरुद्ध लाखौं मानिसहरू रहेको उसले जनाएको छ। विश्वको सबैभन्दा ठूलो कम्पनी मध्ये एक चीनको अलिबाबा 6वटा छुट्टा छुट्टै व्यवसायमा विभाजित हुन लागेको उक्त कम्पनीले जनाएको छ। लामो समयपछि अलिबाबाका संस्थापक ज्याक मा चीनमा पुनः देखा परेको एक दिनपछि कम्पनीको पुनर्संरचना हुन लागेको घोषणा गरिएको हो। चिनिया सरकारले सहयोग गर्न छाडेपछि उनी विदेशमा बस्दै आएका थिए। कम्पनीको नेतृत्वदायी भूमिकाबाट उनले 4 वर्ष अघि नै राजीनामा गरिसकेका थिए। उनले कम्पनीमा आफ्नो अधिकांश सेयर बिक्री गरिसकेका छन्। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। पश्चिमा राष्ट्रहरूले लगाएको नाकाबन्दीबाट प्रभावित रुसले नयाँ बजारको खोजी गर्दै गर्दा भारतमा तेल निर्यात व्यापक रूपले बढाएको जनाएको छ। रुसका उपप्रधानमन्त्री एलेक्जेन्डर नोभाकका अनुसार गत वर्ष भारतमा निर्यात 20 गुणाभन्दा बढीले वृद्धि भएको थियो। हाल भारतले गरिरहेको कुल आयातमा रुसी आपूर्तिले झण्डै 1/4 हिस्सा ओगटेको ठानिएको छ। रुसले निकै सस्तोमा भारतलाई तेल बेचिरहेको छ। एक वर्ष अघिको अवस्थासँग तुलना गर्दा तेल निर्यातबाट रुसले गर्ने आम्दानी झण्डै आधाले घटेको इन्टरनेसनल एनर्जी एजेन्सीले गत महिना जनाएको थियो। र रुसले सैन्य अभ्यासका क्रममा जापान सागरमा दुईवटा क्रुज क्षेप्यास्त्र परीक्षण गरेको छ। त्यस्तो कार्य जापान सरकारलाई उसले आफ्नो सामर्थ्य देखाउनका लागि गरिएको हुन सक्ने अनुमान गरिएको छ। रुस र युक्रेन बीच युद्ध जारी रहँदा जापान युक्रेनको पक्षमा उभिएको छ। गत साता जापानका प्रधानमन्त्री किएभ पुगेका थिए। मस्कोले आफ्नो पूर्वी तटीय क्षेत्रमा नियमित रूपमा सैन्य अभ्यास गर्ने गरेको भए पनि पछिल्लो समय गतिविधिहरू बढेको टोकियोले जनाएको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सरकारले मिटर ब्याजलाई अपराध घोषणा गरी कानुन संशोधन गर्ने निर्णय आज गरेको छ। सरकारका प्रवक्ताका अनुसार कानुन संशोधनका लागि आवश्यक प्रक्रिया द्रुत गतिमा अगाडि बढाइनेछ। सरकारले मिटर ब्याज पीडितहरूसँग छलफल गर्न आजै 4 सदस्यीय एउटा वार्ता समिति समेत गठन गरेको छ। एक रिपोर्ट। विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै मिटर ब्याज पीडितहरू फेरि सङ्घीय राजधानी काठमाडौँ आइपुगेका हुन्। मिटर ब्याज पीडितहरूको आन्दोलन जारी रहँदा आज बसेको मन्त्री परिषद बैठकले कानुन संशोधनबारे निर्णय गरेको हो। मन्त्री परिषदको निर्णयबारे जानकारी गराउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले बीबीसीसँग भनिन्,
मिटर ब्याजलाई अपराध घोषणा गरेर अब यसको कानुनी दायरामा ल्याउनुपर्छ हैन। कानुनी दायरामा यसको कानुनी व्यवस्था छैन, त्यसकारण यसलाई मुलुकी अपराध संहिता 2074 मा यसलाई समावेश गर्नको निम्ति यो मुलुकी अपराध संहिता 2074 आवश्यक संशोधन प्रक्रिया अगाडि बढाउने भन्ने निर्णय भएको हो। अब यसलाई यो मिटर ब्याज पनि यो फौजदारी मुलुकी अपराध संहिता अन्तर्गत आउने भयो।
र यो प्रक्रिया द्रुत गतिमा बढाउने हो अथवा कसरी अगाडि बढ्छ?
हो, द्रुत गतिमा बढाउने हो। यसलाई समितिमा लानुपर्ने हुन्छ। अब के अरे हाम्रो यो मुलुकी अपराध संहिता नै संशोधन गर्नुपर्ने भएको हुनाले त्यसलाई लगेर यो द्रुत गतिमा अगाडि बढाएर यो मिटर ब्याजसँग सम्बन्धित जति पनि पीडितहरूको समस्यालाई एकमुष्ट समाधान गर्ने भनेरै हो यो कानुनी दायरामा ल्याउनुको निम्ति।
गृह मन्त्रालयकी सहसचिव रुद्रदेवी शर्माको संयोजकत्वमा आजै गठित वार्ता टोलीमा गृह मन्त्रालयकै एक उपसचिव तथा प्रधानमन्त्री कार्यालय र कानुन मन्त्रालयका उपसचिव सदस्य छन्। मिटर ब्याज पीडितका समस्या सम्बोधनप्रति सरकार उदासीन रहेको भन्दै आलोचना भइरहँदा गृह मन्त्रालयका सहसचिव केदारनाथ शर्माले त्यसको खण्डन गरेका छन्। गत असोज 1 गते मिटर ब्याज पीडितसँग भएको 5 बुँदे सहमतिपछि सरकारको तर्फबाट भएका कामबारे सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने,
त्यो सम्झौतापछि 3351 उजुरी दर्ता भएको छ। 3351 उजुरी मध्ये 346 उजुरी फर्सट भइसकेको छ। जिल्ला प्रशासन कार्यालय फर्सट भइसकेको अवस्था छ। 850 उजुरीहरू प्रहरी कार्यालयमा छलफलको लागि पठाइएको छ। दुवै पक्षलाई बोलाएर छलफल गर्नुपर्ने हुनसक्छ। 700 उजुरी जति चाहिँ अदालतमा दर्ता भएका छन्। अदालतमा दर्ता भएको विषयलाई कानुनी व्यवस्था गर्नुपर्ने हुनसक्छ।
महोत्तरीको बर्दिवासबाट करिब 2 साता हिँडेर काठमाडौँ आइपुगेका पीडितहरू आज बिहान प्रधानमन्त्री निवास बालुवाटारतर्फ जान खोज्दा प्रहरीले टंगालमा रोकेको थियो। सरकारले कानुन संशोधनबारे निर्णय गर्नुअघि आजै हाम्री साथी सृजना श्रेष्ठसँग केही मिटर ब्याज पीडितले आफ्नो समस्या पोखेका थिए।
मेरो नाम श्याम कुमारी चौधरी। कठिनाइ बाटोमा त हाम्रो यहाँ सानो नानीहरू छ, 6 महिनाको नानी पनि छ, 3.5 वर्षको नानीहरू पनि छ। हामी तर यो दुःख कष्ट यो साउ महाजनको टर्चर भन्दा हाम्रो केही होइन। हाम्रो दिदी बहिनीहरूको सबैजनाको ऋण सबैको अब 1 लाख रुपियाँ हामी लिएको छ, हामी 3 लाखको कागज गरेको छ, कसैसँग 5 लाखको गराएको छ, तर तिरेर पनि जग्गाहरू पनि आफ्नो नाममा पास गरिसकेको छ। हामी पनि पीडित हो, तर हाम्रो पीडा भन्दा यो दिदी बहिनीको पीडा धेरै ठुलो छ। हामी ऋण छैन, हामी तिरिसकेका छौँ, तर तिरेर पनि हाम्रो लिलाम भएको छ। हाम्रो बुवा बिरामी हुँदाखेरि मैले 20,000 रुपियाँ ऋण लिएको, महिना दिनमा हामी 11,000 तिरिसक्यौँ र गाउँ समाजमा राखेर पनि 1,20,000 रुपियाँ दिएको 9,000को, तर हामीलाई थाहा नदिइकन हाम्रो 6.5 कट्ठा जग्गा लिलाम गरिसक्यो।
विनिता कुमार यादव हो, सिरादेखि। मान 6 वर्ष अगाडि म पैसा लिएको थिएँ 10 लाख रुपियाँ, अनि त्यसमा चाहिँ 14 कट्ठा जग्गा पनि लिएको रहेछ उसले नाउँमा गरेको। अनि अब भन्दै थियो कि त्यो जग्गा बेचेर म पैसा दिन्छु भनेर 7 कट्ठा जग्गा चाहिँ 6 लाखको कट्ठा हो, उसले तहीँ चाहिँ बेच्न दिँदैन अरे। अनि घर घरारी केही पनि छैन नि, म उहाँबाट आएर काठमाडौँमा बसिरहेको छु। उसको डरले म भागेको, अनि समातिहाल्छु, समातेर लग्छ भनेर भन्दै थियो। खेत जग्गामा धान सान रोप्न दिँदैन, उसले नै रोपिरहेछ। अब के गर्नु गाउँमा बसेर, त्यो उसको डरले नै भागेर यता आएको हामीले। त्यही भएर हुन्छ नि, त्यो 10 लाख लिएपछि 30 लाखको कागज पनि गराएको छ, अनि के अरे ऊ जग्गा पनि गरेको रहेछ, त्यसको नाउँमा नै छ। त्यही त जग्गा त चाहिँ फिर्ता हुनु पर्यो नि। हामीहरू कति दिन काठमाडौँमा बस्नु, लुगा लगाउनै पर्छ, खाना खानै पर्छ, कोठा भाडा तिर्ने कहाँबाट ल्याउनु काठमाडौँमा बसेर हुन्छ त? त्यस्तो समस्या छ।
पुनिता देवी महतो। समस्या 55,000 रुपियाँ त्यससित लिनु भएको थियो, त्यसलाई 5,000 तुरन्तै फिर्काइदियो। अनि 11,000 एकै हप्तामा दिइसक्यो। अनि मुद्दा लगाएपछि एकै सालमा 1 लाख रुपियाँ दिनुभएको भयो। अनि त्यो पनि मुद्दा लगाएर यसले जेल 11,000 50,000को दिइसकेको छ, त्यो पनि हामीले समात्न आउँछ पुलिस थानाबाट। बाहिरै बसेको, घरमा बस्दिनँ 8 महिनादेखि। 5 लाख अब माग्दैछ, 50,000 मात्रै लिनुभएको थियो। समस्या हाम्रो यसले लुकेर बसेको छु। हाम्रो समस्याले नानीहरू, हामी एकल महिला छु, हाम्रो नानीहरू रोइरहेको छ। हामी घर जानु पाओस्, आफ्नो नानीहरूसित बस्नु पाओस्, समस्या त्यही हो हाम्रो। सिराहा जिल्लाबाट 14 दिन भयो, आज हिँड्दै हिँड्दै आएको, माइतमा बच्चाहरू छोडेर आएको छु। मलाई केही निर्णय सरकारले देऊ। अब म पैसा त्यसलाई दिनु सक्दिनँ, 5 लाख रुपियाँ म कहाँबाट पैसा ल्याउँ? हामी एकाल महिला। समस्या यस्तै लुकी लुकी बस्ने, हामी कसरी जन्म केही खेती खोला अर्काको गर्छौँ अनि त्यही खान्छौँ नि, के गर्ने हामी? अर्काको खेत जोतेर हामी खान्छौँ, हाम्रो आफ्नो खेत खोला केही छैन, अर्काको खेती खोला गरेर खान्छौँ।
काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरू। मिटर ब्याज पीडितका समस्याबारे केही नगरेको भन्दै प्रदेश सरकारको पनि आलोचना भइरहेको छ। हामी बिबिसी नेपाली सेवाबाट बोलिरहेका छौँ। बिबिसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाईँ बिबिसी नेपाली सेवाका अनलाइनका समाचार सामग्री हेर्न सक्नुहुन्छ।
साँझपखमा नेपाल बाहिरको एउटा विषय। अमेरिकासँग सीमा जोडिएको उत्तरी मेक्सिको स्थित एउटा आप्रवासी केन्द्रमा भीषण आगलागी हुँदा कम्तीमा 39 जनाको ज्यान गएको छ। नेसनल इन्स्टिच्युट अफ माइग्रेसनमा सोमबार राति आगलागी सुरु भएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
नेसनल इन्स्टिच्युट अफ माइग्रेसनद्वारा सञ्चालित केन्द्रमा सोमबार राति आगलागी हुँदा मध्य तथा दक्षिण अमेरिकाका 68 जना पुरुषहरू रहेका थिए। दृश्यहरूमा बाहिर सडक पेटीमा लहरै प्रभावितहरूलाई सुताइएको देखाइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार आगलागी भएको भवनभित्र रहेका आप्रवासीहरूलाई सोमबार अधिकारीहरूले उक्त केन्द्रमा लगेका थिए। उक्त केन्द्र अमेरिका र मेक्सिकोलाई जोड्ने एउटा पुल नजिकै मेक्सिकोतर्फ रहेको छ। आगलागी के कारणले भएको हो भन्ने बारे हालसम्म आधिकारिक धारणा आएको छैन, तर स्थानीय पत्रपत्रिकाहरूले आगलागी हुनुभन्दा केही समय अघि उक्त केन्द्रभित्र अशान्ति मच्चिएको जनाएका छन्। आगलागीमा पर्ने मध्ये धेरैजना भेनेजुएला र ग्वाटेमालाबाट संयुक्त राज्य अमेरिका जान खोजिरहेका थिए। उक्त घटनाबारे मेक्सिको महान्यायाधिवक्ताको कार्यालयले छानबिन सुरु गरेको जनाएको छ।
बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विष्णु पोखरेलबाट। अब आजको अन्तिम विषय। बाढीले बगाएका सिँचाइ कुलो नबन्दा यो वर्ष जुम्लाका धेरै ठाउँमा काली मार्सी धानको रोपाईमा समस्या हुने भन्दै किसानहरूले चिन्ता व्यक्त गरेका छन्। अहिले बिउ नराखेपछि जेठमा रोपाई हुन नसक्ने उनीहरू बताउँछन्। पछिल्ला वर्षमा मार्सी चामलको लोकप्रियता बढ्दै गएको बताइन्छ। जुम्लाबाट कृष्णमाया उपाध्यायले पठाएको यो रिपोर्ट सुनौ।
गत असोज महिनामा आएको बेमौसमी वर्षाका कारण पाक्न थालेको कालीमार्सी धानको फाँटसहित सिँचाइ कुलो बगाएपछि मङ्सिरमा जौँ लगाउन नपाएका किसानहरूले यस वर्ष कालीमार्सी धान समेत रोप्न नपाइने भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सिँचाइ कुलो नबनेका कारण परम्परागत रूपमा चैतको 12 गते धानको बिउ नदीमा भिजाएर 16 गते घरमा ल्याएर अङ्कुराइसकेपछि चैतको 20 गते मात्र ब्याटमा लिएर छर्दै आएको भए पनि यस वर्ष सिँचाइको समस्याले बिउ नछर्ने भएको बताउँछिन् जुम्लाको हिमा गाउँपालिकाको वडा नम्बर 1 की किसान नन्दादेवी अधिकारी।
समस्या त ठुलो भयो। पहिलादेखि मार्सी धान जगाएर राखेको मार्सी धानको बिउ मासिने भयो, परम्परादेखिको गरेको संस्कार तोडिने भयो। नदीको कुलो लाग्ने ठाउँ हो, जौ पनि बुन पाएनन्, बालु पसेर खेतहरू त्यस्तै छ, खानालाई समस्या भयो।
सिँचाइ कुलो नबनेपछि रोपाई गर्न पनि नसकिने भएकाले खेतीपातीमै निर्भर रहँदै आएका किसानहरू भोकमरी हुने डरसँगै आगामी दिनमा कालीमार्सी धानको बिउ समेत पाउन मुस्किल हुने भएको बताउँछिन् जुम्लाकी अर्की किसान दुर्पता धामी।
धान भएर पहिला खान सजिलो भएको थियो, आफ्नै घरको धान, रोजगार पनि छैन, आय स्रोत पनि छैन, काम गरेर खाने मान्छे भएन भने हामी कहाँबाट के गरेर खाने?
बाढीले बगाएका सिँचाइ कुलोको मर्मतका लागि स्थानीय तहको बजेटले नपुग्ने भएपछि प्रदेश र संघ सरकारसँग समेत पहल गर्दा त्यसको सुनवाई हुन नसकेपछि यस वर्ष जिल्लाका धेरै ठाउँमा रोपाई गर्न समस्या भइरहेको बताउँछन् जुम्लाको हिमा गाउँपालिकाको वडा नम्बर 1 का वडा अध्यक्ष रतन बहादुर शाही।
कुलोको स्थिति हेर्दाखेरि कम्तीमा 50-60 लाख एउटै कुलोमा लाग्ने स्थिति देखिया हुनाले भयावह स्थिति हेर्दाखेरि त्यो पालिकाको 2-4 लाखले यहाँ केही पनि नहुने स्थिति देखिन्छ। प्रदेश सरकारमा पनि पुगे, सङ्घीय सरकारमा पनि पुगे, सरकारले मात्र बजेट झिकिराखेको छ, हामी थप बजेट दिन सक्ने स्थितिमा पनि छैनौँ भनेर एक लेभलको अर्कै कुरा पनि आइराखेको छ।
जुम्लाको तिला गाउँपालिका, चन्दनाथ नगरपालिका, सिन्जा क्षेत्रको हिमा, सिन्जा र कनका सुन्दरी गाउँपालिकाका सिँचाइ कुलोहरू भत्किनुका साथै कैयौं स्थानमा कुलोसहित फाँडहरू बाढीले बगाएपछि मार्सी फल्दै आएको झण्डै 1000 हेक्टर बढी क्षेत्रफलमा यस वर्ष रोपाई गर्न कठिन भएको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।